प्रश्न नम्बर 20, नेपाललाई विश्वको एकमात्र हिन्दू राष्ट्रबाट वञ्चित गराउन कुन कुन विधर्मी विदेशी षड्यन्त्रकारीहरूले कसरी भूमिका खेलेको देखिन्छ? क्रिस्चियन समाज जो युरोप र अमेरिकाका सबै पुँजीपति मुलुकको धन बलबाट सञ्चालित छ र निज स्वार्थवश काम गर्ने भारतीय एउटा नकारात्मक तत्त्व नै यो अवस्था ल्याउनुको मूल कारक तत्त्व हो। पहिलोको उद्देश्य पौरुष सभ्यताको विनाश गराउने हो भने दोस्रोको निहित राजनीतिक स्वार्थ हो, जुन नेपालका प्राकृतिक स्रोत र उद्योग व्यापारसँग गाँसिएको छ। त्यो बुझ्न नसक्ने र आफू र आफन्तका लागि निहित स्वार्थ राखेर त्यस्ता विदेशीको गोटी बन्ने असक्षम नेपाली राजनेताको गलत भूमिकाले गर्दा मेकालेको पद्धति यति बेला हावी भएको हो। सही ज्ञान दिन सक्ने पौरुष आदर्श चेतनामूलक तथा सिपमूलक शिक्षा नै यी समस्याको समाधान हो। प्रश्न नम्बर 21, के त्यसो भए पश्चिमी मुलुकले आतंककारी र साम्यवादीलाई बढावा दिइरहेका छन्? के त्यसो भए उनीहरूको सिद्धान्तको प्रतिकूल हुँदा उनीहरू आफैलाई खतरा हुँदैन? हो, उनीहरूले आफ्नै राजनीतिक तथा आर्थिक सिद्धान्त विपरीत पनि लगानी गरिरहेका छन्। त्यसमा उनीहरू चलाकी र सावधानीपूर्वक काम गर्ने गर्दछन्। उनीहरूले जसमार्फत स्थानीय धर्म संस्कृति सखाप गराउँदछन् त्यो सफल हुनासाथ उनीहरूलाई नै ध्वस्त पार्दछन्। कुनै लाक्षगृह बनाउने कालीगढलाई काम सकेपछि मारिदिने गरिन्छ अथवा कुनै अपराध गरेको देख्ने व्यक्तिलाई वा बलात्कार गरेपछि त्यस नारीको हत्या गरिन्छ। त्यस्तै जस्ता कुरा यस खाले नमुनाका उदाहरण हुन्। बिन लादेन त्यस्तो एउटा उदाहरण हो जुन मारिनबाट सङ्घर्षरत छ। प्रलोभनवश आफू र आफ्नो वंश तथा संस्कार गुम्ने कुराको पत्तो नपाई क्षणिक स्वार्थका लागि केही नेपाली पद र पैसाका लोभी राजनेताले नेपालमा यो दुःखद खेल खेलिरहेका छन्। पञ्चायत कालमा क्रिस्चियनले नेपालमा धर्मनिरपेक्ष बनाउन कसरी घुस दिन्थे र त्यो कसरी गरिन्थ्यो भन्ने एउटा नमुनाका लागि प्रकाश ए राजलाई पढ्नुहोस्। प्रश्न नम्बर 22, पुँजीपति देशले सुरुमा साम्यवादीहरू अथवा विद्रोहीहरूलाई लगानी गर्दछन् र पछि तिनीलाई सखाप गर्ने गोटी चालमा नेपालमा पनि चालिएको छ भन्न खोज्नु भएको हो। यो नेपालको कुरा मात्र होइन, विश्वमै भएका घटनाले साबित गरिरहेको छ। द्वन्द्व चर्काएपछि हतियार र अन्य सामानको व्यापार त हुन्छ नै, त्यसबाहेक भक्तिपन पनि आफूतिर नै तानिन्छ। एकदलीय तानाशाहीमा विश्वास गर्ने साम्यवादीलाई यसो गर्न सजिलो हुन्छ भने उनीहरू कट्टर रूढिवादी हुन्छन्। उनीहरूको रूढि के हो भने Karl Marx, Hegel, Lenin, Stalin, माओवादी जस्ता नेताले भनेका कुरालाई जुनसुकै काल, स्थान र समयमा पनि जस्ताको तस्तै मान्दछन्। उनीहरूले कार्ल मार्क्सलाई नबुझेर धर्म अफिम हो, त्यसलाई मास्नु पर्दछ भनेका थिए। पुनर्जन्म हुँदैन र ईश्वर छैन भन्ने चार्वाकीय अवधारणा राख्दथे। त्यसलाई मान्ने अन्धविश्वासी र रूढिवादी तानाशाही सोचका हुनाले तथा विद्रोहको अवस्थामा हतियार र धनको अभावमा बसेका हुनाले त्यसमार्फत धर्म विनाश गराउँदछन्। नेपालमा धर्म तथा हिन्दुत्वको विनाश गराउने, मठ मन्दिर भत्काउने, तुप्पी जनै काट्ने, संस्कृत भाषा मास्ने, वेद पुराण कर्मकाण्डका ग्रन्थहरू पोल्ने, काजक्रिया श्राद्धादि कर्म गर्न नदिने, जीवनलाई अनुशासित र मर्यादित बनाउने, 16 कर्म गर्न रोक लगाउने जस्ता कुरा गर्न नेपालमा पनि मनज्ञ लगानी गरिएको छ र उनीहरूकै बलमा धर्मनिरपेक्ष घोषणा गरिएको छ। कुनै नेपालीको माग होइन। यहाँनिर अर्को के कुरा स्पष्ट पार्न आवश्यक ठान्दछु भने यदि उनीहरू प्रजातन्त्रका पक्षधर हुन् भने यी सबै कुरालाई जनमत सङ्ग्रहबाट निर्क्योल गराउन किन दिँदैनन्? प्रश्न नम्बर 23, धर्मनिरपेक्ष हुँदा र धर्मसापेक्ष हुँदा के अन्तर पर्दछ? धेरै ठुलो अन्तर पर्दछ। यो बुझ्न धर्म र सम्प्रदाय बीचको भिन्नता बुझ्न जरुरी छ। धर्मनिरपेक्ष हुँदा सत्य मारेर असत्यको पक्ष लिनु पुगिनु हो। सम्प्रदाय निरपेक्ष भनेको एउटा सम्प्रदाय विशेषको बाहुल्यता राखेर अरू सम्प्रदायलाई आफ्नो धर्म पालन गर्न दिने, तर राज्यको अङ्गीकार गरेको धर्म सम्प्रदायलाई इतर सम्प्रदाय विशेषले संस्कार र सभ्यता भड्काउने गरेर धमिरो लगाउनबाट बचाउनु हो। विश्वका अरू देशहरू सम्प्रदाय सापेक्ष छन् भने नेपाल धर्म सापेक्ष भएर पनि युगौँदेखि सम्प्रदाय सापेक्ष होइन। त्यसैले नेपालले धर्मनिरपेक्षताको बाटो अवलम्बन गर्न हुँदैन भनिएको हो। प्रश्न नम्बर 24, के धर्मनिरपेक्षताको माग नेपाली जनताको हो? होइन, हुँदै होइन। यो हुलमुलमा जबरजस्त घोषणा गरिएको हो। हिन्दू राष्ट्र रहे राजा बलियो हुने, राजा बलियो भए प्रजातन्त्र कमजोर हुने भन्ने लङ्गडो तर्क विदेशीको हो। त्यस्तै संस्कृत भाषा नमारे हिन्दू धर्म नमर्ने, हिन्दू धर्म रहेसम्म राजाले सम्मान पाउने, राजाले सम्मान पाएसम्म बाहुन र ठकुरीको बाहुल्य रहिरहने हुनाले महिला, जनजाति, दलित, आदिवासी पछि परिरहने भनेर समावेशी प्रजातन्त्रको त्यसको पनि विकल्पका रूपमा लोकतन्त्र शब्द समेतको चयन विदेशीले गरेका हुन्। सन् 1990 देखि आजसम्म पश्चिमाको लगानीमा आइएनजिओले गरेको उपलब्धि हो। यो तर्क जसले गरिएको भए पनि कुतर्क मात्र हो। विदेशीको दबावमा सरकारले घोषणा गरेको हो। त्यसबारेमा नेपाली जनताको कहिले माग थिएन। केही व्यक्तिको माग भए पनि अथवा जनचासोको विवादित कुरा ठहरिए पनि प्रजातन्त्र जान्ने प्रजातन्त्र मान्ने जो कोहीले यसरी घोषणा गर्नु हुँदैन थियो। त्यो जनचासोको विषय हो भनेर सरकारले ठहर गर्दछ भने पनि त्यो विषय जनमतको विषय हो, घोषणाको विषय हुँदै होइन। प्रश्न नम्बर 25, के यो प्रतिशोधको कारण भएको घोषणा हो? नेपालमा राजनीति गर्नेहरू सबै सामन्त हुन्। सामान्य मानिस जुन कुल जनसङ्ख्याको 95% जति छन् उनीहरूलाई यस्ता कुराको कुनै मतलब छैन, रहँदैन। राजालाई सामन्तको नाइके मान्ने सबै राजनीतिकर्मी पनि सामन्त नै हुन्। ठुलो सामन्तका कारण साना सामन्तले भने जस्तो गर्न पाएनन्। यो विद्रोह यथार्थमा सामन्त सामन्त बीचको लडाइँ हो, जसको कुप्रभाव सोझा असङ्ख्य जनतामा परेको छ। यसरी राजासँगको व्यक्तिगत तथा स्वार्थपूर्ण रिसले लाखौँ वर्षको हिन्दू राष्ट्र नामको आफ्नो सम्पदामा आगो लगाउनु हुँदैन थियो। यसले राजालाई होइन, आम जनतालाई, यो लोकलाई नै नकारात्मक प्रभाव पार्दछ। सामन्तले गरेको यो अप्रजातान्त्रिक घोषणा देश बाहिरको अर्को सामन्तका लागि गरिदिएको मात्र प्रतीत हुन्छ। यसो गर्ने सबै विश्व सामन्तका भरौटे हुन्, ती तिरस्कार भागी छन्। प्रश्न नम्बर 26, के यस्तो घोषणालाई प्रजातान्त्रिक निर्णय भन्न हुन्छ? हुँदैन, कुनै हालतमा हुँदैन। यो प्रजातान्त्रिक अभ्यास हुँदै होइन, यो दलीय तानाशाही हो। यतिखेर नेपालमा तीन प्रकारका तानाशाह छन्। ती हुन् निर्दलीय तानाशाह, एकदलीय तानाशाह र बहुदलीय तानाशाह, जसलाई दलीय तानाशाह वा दलीयकरण पनि भनिन्छ। यो दलीय तानाशाहीको निर्णय हो। यस्ता निर्णयले अन्ततोगत्वा देशमा प्रजातन्त्रको नै अन्त्य हुन्छ र त्यसपछि चौथो तानाशाह अर्थात् सैनिक शासनलाई पनि ढोका खोलिदिन्छ। त्यसकारण यस्ता निर्णयलाई प्रजातन्त्रमा विश्वास गर्ने जो कोहीले पनि विरोध गर्नुपर्छ। बुढी मरी भन्ने पीडाभन्दा काल पल्क्यो भन्ने पीडा बढी खतरनाक हुन्छ। प्रजातन्त्रमा विश्वास गर्नेले त यस्ता कुरा उठ्ने बित्तिकै जनमत सङ्ग्रह गराउँदछ। पानावाले पानमा नहरमा लगानी गर्ने कि नगर्ने भन्ने जस्ता कुरामा त जनमत गराउँदछ भने यो त विश्व सम्पदा मास्ने कुरा हो। नेपाल बाहिरका मानिसको पनि चासोको विषय हो। सबै महत्त्वपूर्ण कुरामा जनमत हुनुपर्दछ। अझ यो घोषणा त जनताबाट निर्वाचित पनि नभएका थोरै दलले मनोनित गरेका सांसदबाट भएको हो। यसलाई प्रजातान्त्रिक अभ्यास भनेर मान्न सकिँदैन। 27, प्रश्न नम्बर 27, धर्मनिरपेक्ष घोषणा किन गर्न हुँदैन थियो? धर्म मानव मात्रको, अझ भनौँ प्राणी मात्रको साझा विषय हो। त्यो राज्यको पनि हो, आम जनताको पनि हो। त्यो निरपेक्ष हुन सक्दैन। सम्प्रदाय भने निरपेक्ष हुन सक्दछ। त्यो व्यक्तिगत स्वतन्त्रताको विषय हो। कसैले कसैमाथि चासो राख्नुपर्ने कुरा होइन। यदि हाम्रो समाज सचेत, उन्नत र समृद्धशाली भएको भए यस घोषणाले कुनै असर पर्दैन। जसरी शिशु शारीरिक, आर्थिक र मानसिक रूपमा परिपक्व नभएसम्म अभिभावकले संरक्षण गरिदिनु पर्दछ। जसरी थारू, राजवंशी लगायतका सोझा जातिलाई टाठा बाठा जातिले थिचोमिचो गर्दछन् भनेर त्यसबाट उनीहरूलाई जोगाउन जग्गा बेचबिखन गर्नुपर्दा समेत प्रजीय साक्षी बस्नुपर्ने नियम बनाइएको छ। ठिक त्यसै गरेर सबै नेपालीको जीवनस्तर विश्वस्तरमा माथि उठेपछि, चेतनाको तह माथि उठेर विचारमा आत्मनिर्भर हुन सक्ने भएपछि, आफ्नो संस्कार र संस्कृतिको पहिचान गर्ने क्षमता भएपछि, टाठा बाठा विदेशी सामन्तले झुक्क्याउन नसक्ने भएपछि यस्ता घोषणाको कुनै असर पर्दैन। तर यतिखेरको नेपालको त्यो अवस्था छैन। यतिखेर राज्यले नै संस्कार, संस्कृति र आस्थामा संरक्षण गरिदिनुपर्ने अवस्था छ। प्रश्न नम्बर 28, यस घोषणाले तात्कालिक र दीर्घकालीन रूपमै नकारात्मक असर पार्दछ भन्न खोज्नु भएको हो? यस घोषणाले तात्कालिक र दीर्घकालीन दुवै खाले असर पार्दछ। तत्कालीन भन्दा दीर्घकालीन असर नराम्रा हुन जान्छन्। धर्मनिरपेक्ष भएपछि राज्यले गाई काट्नबाट रोक्न सक्दैन। अहिन्दू बढ्दै जानेछन् र गाई खाने हिन्दूले पनि गाई काट्न थाल्नेछन्। त्यो समाजमा द्वन्द्वको कारण हुनेछ। यसले जातीय दङ्गा भड्काउनेछ। हाम्रा देशमा आतङ्क गर्नेलाई भूगोलले जसरी साथ दिएको छ, ठिक त्यसै गरेर हाम्रो देशका लागि जनजाति तथा भाषाको बनोटले त्यसलाई संवेदनशील बनाएको छ। 6 दर्जनभन्दा बढी जाति भएको हाम्रो देशमा कुनै जातिको पनि 18% भन्दा बढी जनसङ्ख्या छैन तथा भौगोलिक, जातीय, भाषिक, धार्मिक सम्प्रदाय भएको देशमा विद्यमान हाम्रो मिलेर बस्ने सद्भावलाई यसले सहजै बिगार्न सक्दछ। यो देशका लागि दूरगामी नकारात्मक प्रभाव हुनेछ र यसले सामाजिक जीवन मात्र होइन, राजनीतिक अवस्थालाई पनि नराम्रो असर पार्नेछ। यस्तै नकारात्मक असर पार्ने अरू धेरै क्षेत्र छन्। अहिले नपुर्याएको बुद्धिले आफ्नै पनाती खनातीलाई जिउन निरर्थक हुने अवस्थामा पुर्याउनेछ। प्रलोभन र त्रासमा धर्म परिवर्तन हुनेछ अनि यो क्षेत्रको अगाध सभ्यताको विनाश हुनेछ। त्यसपछि स्वभावतः पश्चिमाको दासत्व स्वीकार गर्ने वातावरण हुनेछ। त्यसो भएपछि नेपाली मात्रले आत्मोन्नति गरेर स्वावलम्बन हुने बाटो नै भत्किनेछ। प्रश्न नम्बर 29, किन हो त विदेशी शक्ति यसरी बढेको? भारतको राजनीतिक स्वार्थ हो भने पश्चिमाको स्वामी भक्तिताको स्वार्थ हो। जसरी कसैले घरमा काम गर्ने मानिस चाहियो भने करोडपति सामन्तको घरको परिवारमा खोज्न जाँदैन, एउटा गरिब घरमा खोज्दछ। त्यसै गरी यिनीहरूले गरिब देशबाट यस्ता कुराको थालनी गर्ने गर्दछन्।
यस्ता काम गर्न फुटाऊ र शासन गर भन्ने सिद्धान्त सबैभन्दा उपयुक्त हुने हुनाले यहाँ भाषा, धर्म, जात जाति, भूगोल, लिङ्ग आदिको माध्यमबाट हामीलाई फुटाइरहेका छन्। त्यसैको परिणति यो घोषणा हो धर्मनिरपेक्षताको। प्रश्न नम्बर 30, के राजनीति र धर्म अलग-अलग विषय हुन्? 1. यी दुई अलग-अलग विषय होइनन्। झन् पूर्वीय पद्धतिमा त हुँदै होइनन्। पूर्वीय राजनीतिक पद्धतिमा धर्म राजनीतिकर्मीलाई पथभ्रष्ट हुनबाट जोगाउने, अनैतिक कार्य गर्नबाट बचाउने, आदर्श र चरित्रवान जनशक्ति उत्पादन गराउने जस्ता अनगिन्ती कुरासँग आबद्ध विषय हो। यसलाई अलग गर्न सकिँदैन। 2. फेरि सम्प्रदाय निरपेक्षका कुरा गरौँ। यहाँ सम्प्रदाय राजनीतिबाट अलग हुन सक्दछ। यहुदीहरूको राज्य हिटलरले गर्न लागेको आम हत्या र त्यो हत्यासँग यहुदी धर्म गाँसिएको थियो। प्यालेस्टाइन र इजरायलको झगडा त्यही कारण आजसम्म पनि गाँसिएर रहिरहेको छ। अझ यहुदीको त राष्ट्रियता नै जेरुसलेमसँग हुने भएको र अमेरिकाका यहुदी त्यहाँका ठूला व्यापारी र उद्योगपति भएकै कारण न्याय अन्याय जे भए पनि अमेरिका इजरायलको पक्षधर हुन बाध्य भएको छ। इरानको राज्य व्यवस्था र त्यसको आमूल परिवर्तनको पछाडि पनि धर्म र सम्प्रदायको हात छ भने सिया र सुन्नी बीचको झगडा नै आज सद्दाम हुसेनको पतन र इराकको आर्थिक, राजनीतिक र सामाजिक पतनको कारण हो। विश्वमा राजनीतिले धर्मलाई होइन, धर्मले राजनीतिलाई डोर्याएको हो। नेपालको धर्मनिरपेक्षताको घोषणा राजनीतिको बलबाट गराइएको जस्तो देखिए पनि भारतीय विस्तारवाद राजनीतिको स्वार्थ र पश्चिमाको इसाई धर्मको ठूलो हात छ। अन्तत हिन्दू धर्म नासेर इसाई धर्म हाबी हुने हुनाले लामो कालसम्म धर्मले राजनीतिमा दबाब बढाइराख्नेछ। धर्म र राजनीति अलग अलग वस्तु हुन् भन्ने कुरा होइन, यो अज्ञानताको उपज मात्र हो।